हेलो साथीहरू, सबैजनालाई नमस्ते हैन। म चाहिँ आज घरमै छु अब हैन। भ्लग स्लग त अब बनाउन अब फाइनल टर्म आइसकेको छ। अनि यता एक्जामको कारणले गर्दाखेरि त्यस्तै त्यस्तै हो। अब मैले भनिसकेको थिएँ तपाईँहरूलाई पनि, मैले भनेको छु कि कलेज राम्रोसँग पढेपछि अनि जब फ्री टाइम हुन्छ त्यसमा राम्रो भ्लगिङहरू गर्नेछु। सपोर्ट गर्नु होला गाइज हैन। र मैले चाहिँ कुरा चाहिँ मैले के भन्न खोजेको भने, मैले चाहिँ जुन साइकलबाट मैले भ्लगिङ स्टार्ट गरेँ, कस्तो अँध्यारो आँखा नै कस्तो मतलब हुन्छ नि कि कालो कालो त जो बस्या होइन, किन अँध्यारो लागिरहेको छ कस्तो क्या हुन्छ नि, के हो यो? ए होइन, के रहेछ, अँध्यारो रहेछ हौ। यता बसेर यहाँ कुर्सीमा बस्यो अँध्यारो भयो यार। कता लाइट यता आइरहेछ, कस्तो अनुहारै देखिएन राम्रोसँग होइन। अब देख्यो होला नि त, अनुहार फ्रेस देख्यो होइन, फेरि यसो गर्दा अँध्यारो भइरहेछ। ल ल त यसरी कुरा गरौँ कि बसेरै कुरा गरौँ, ल बसेरै गरौँ। अनि खासमा मैले आज अहिले एकछिन हल्का सर्ट कुराकानी गरेर सर्ट भ्लग बनाएको। ए तपाईँसँग मैले एउटा कुरा चाहिँ मैले इम्पोर्टेन्ट एकदमै राम्रो महत्त्वपूर्ण भ्लग चाहिँ मैले बनाउन बिर्सेँ। के भने जुन साइकलबाट मैले जुन भ्लगिङ स्टार्ट गरेको थिएँ होइन, त्यो साइकल मैले सेल गरेँ, त्यसलाई बेचेँ क्या, त्यसलाई बेचिदिएको। अनि अब बेचेर त्यो साइकल मलाई अलिक सानो भयो, अनि त्यसपछि मैले त्यसलाई बेचेको, सानो पनि भयो अनि अब थोत्रे भइसकेको छ। जुन साइकललाई मैले जुन भ्लगिङ स्टार्ट गरेको थिएँ त्यो साइकललाई चाहिँ मैले बेचेँ होइन। मैले जुन फर्स्ट साइकल जुन थियो मैले भ्लगिङ गरेको त्यो साइकल चाहिँ मैले बेचेँ होइन। खासमा मैले भ्लग बनाउनु कारण चाहिँ के हो भने त्यति बेला मसँग चाहिँ अब मोबाइल चाहिँ त्यतिखेर मसँग मोबाइल भन्नाले दुई तिन दिन अगाडि के कुरा हो, यही शनिबार मैले साइकल बेचेको नि त, किनभने त्यो दिन मसँग मोबाइल थिएन। मैले साथीको मोबाइल मागेर ल्याउँ कि भन्ने जस्तो भइरहेको थियो, तर मैले पनि अब आसमा छोडिदिएँ, अब बनाइनँ मैले भ्लगिङ होइन, भ्लगहरू पनि गरिनँ। मैले साइकल बेचेको मैले भ्लग पनि बनाइनँ। खासमा मैले साइकल बेच्नुको कारण के भने मैले यस्तो साइकल थोत्रे पनि भयो, लास्टै ल्याङ भयो, एकदमै बिग्रिए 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 गर्थ्यो। बनाउँथेँ, एक दुई महिना बनाउँथेँ, फेरि चलाउँथेँ, फेरि बिग्रिन्थ्यो। जहिले 500 600 1000 1500 खर्च भइरहेको थियो। अनि मैले बेचिदिएँ त्यसलाई। अनि बेचेर अनि मैले चाहिँ अहिले राम्रो साइकल किनेको छु। त्यो चाहिँ 9000मा, पहिलाको साइकल चाहिँ मैले 7000मा किनेको थिएँ। अनि नयाँ किनेको छु अहिले 9000मा चाहिँ मैले। खासमा मैले चाहिँ यार अब के भन्नु, तपाईँहरू पनि अब चित्त तपाईँहरूलाई पनि अब मैले त्यसको लागि म त्यसको लागि सरी भन्नेछु तपाईँहरूलाई होइन। अब साइकल अब के गर्नु, अब अन्त मलाई अब आवश्यक पनि साइकल मलाई चाहिहाल्छ भ्लगिङ गर्न, यताउति स्कुल जान ओर्न। अब यो साइकल भनेको म यसलाई म बेच्दिनँ होइन। त्यो साइकल बेच्ने चाहिँ जुन म त्यो भ्लग नबनाएर मलाई कस्तो पनि अड पनि फिल भइरहेको छ मलाई चाहिँ होइन। अब मैले त्यो साइकल पसलमा गएर साइकल बेचेँ र मैले त्यो साइकलको भ्लग बनाएन क्या। खासमा त्यो दिन मसँग मोबाइलै थिएन क्या, त्यो दिन मसँग मोबाइल थिएन। अब के भएको छ भने मोबाइल चाहिँ अब माथि जुन हुन्छ नि टेम्पर ग्लास त्यही गएको थियो क्या, मतलब एकपल्ट बेडमा मैले राखेको थिएँ, अनि मिस्टेकली म ओछ्यान झार्न थालेँ क्या, फुटुक्क गयो जरो, पड्लियो जरो। त्यसो मैले बनाउनु पाइनँ। मैले चाहिँ टेम्पर ग्लास सबै चेन्ज गरेको छु। नयाँ मोबाइल राम्रो छ, मोबाइल ठिक छ मेरो, भर्खर 2-3 वर्ष भएको छ लकडाउनमा मैले यो फोन किनेको। अनि मैले टेम्पर ग्लास सबै चेन्ज गरेको छ। अनि अहिले मोबाइल मेरो ठिक छ, फ्री छ, राम्रो छ, बच्यो। हल्का फुटेको थियो, झारझुम भएको थियो। अनि अब भ्लगिङ गर्नु कसरी फुटेको मैले भ्लगिङ गर्नु भनेर मैले साइकल बेचेको भ्लग पनि कसरी बनाउनु भनेर फुटेको मोबाइलमा भ्लग बनाउनु कस्तो आउला नआउला भनेर आफूलाई पिर भइरहेको थियो, तर मैले बनाइनँ, त्यसको लागि सरी तपाईँहरूलाई। अनि अब साइकल मैले बेचेँ, अनि अब त्यसको भ्लग चाहिँ आएन, किन आएन भन्दै हुन्छ होला, त्यसको लागि सरी। किनभने मैले अब टाइम पनि म त्यो शनिबार मसँग टाइम पनि थिएन, एक त लुगा धुनुपर्छ, सबै कुरा गर्नुपर्छ, त्यसपछि स्कुल ड्रेसहरू धुनु पऱ्यो, त्यसको लागि।
अनि अब साइकल पनि किन्न जानु पऱ्यो, फेरि बजार जानु पऱ्यो, त्यसको लागि टाइम भएन। फेरि मलाई ह्यान्डलबार्स पनि चेन्ज गराउनु पऱ्यो, त्यसको लागि टाइम भएन। त्यसपछि मैले भ्लग बनाउन राम्रोसँग सकिनँ र मैले साइकल बेचेको भ्लग पनि बनाएन। र ठिकै छ, केही छैन होइन। तपाईँहरूलाई केही यताउति मैले जानकारी साइकल बनाएको भ्लग चाहिँ मतलब एउटा मेमोरी भएन, भ्लग साइकल बेचेको एउटा भ्लग एउटा भिडियो मेमोरी भएन, त्यही भन्न खोजेको, त्यही भएन होइन, ठिकै छ। अनि अब मैले अब साइकल अब मैले राम्रो अहिले चाहिँ राम्रो साइकल किनेको छु। तपाईँलाई हुन्छ नि त, म तपाईँलाई कुनै बेला देखाउँला, सिनेमेटिक्स भिडियो बनाउन साइकलको कोही बेला अनि देखाउँला। अनि तपाईँहरूले पनि अब होइन के कसो माया दिँदै हुनुहुन्छ भन्नु होला है त, राम्रोसँग है। म राम्रो राम्रो भिडियोहरू भ्लगिङहरू गर्दै जान्छु। र मेरो एउटा पेज छ पुष्पा गुप्ता भ्लग्स पनि, त्यसमा जोडिनु होला राम्रोसँग है। बिस्तारै बिस्तारै म ल्यापटपहरू किन्दै र एडिटिङ गरेर राम्रो भ्लग बनाउने छु एक दिन। खासमा भनेको अब यो साइकलले लास्ट पनि ल्याङ हुन्थ्यो, अब भनौँ न लगभग पुरानो भइसकेको छ क्या, पुरै ड्यामेज भइसकेको छ। फेरि मैले त्यसलाई चार क्लासमा मैले किनेको, 4 क्लास 5 क्लास 1 वर्ष, 6देखि 2 6, 5देखि 6 2 वर्ष, 7देखि 8, 4-5 वर्ष मैले त्यो साइकललाई मैले चलाएँ, 5-6 वर्ष चलाएँ भनौँ न चलाएँ। त्यसपछि मैले बेचिदिएको। अनि कन्दै मिनिमम भनेको एउटा साइकल 5-6 वर्ष चढ्नु भनेको त्यति जस्तो जतन गरेर त्यति जतन त्यति मैले सेभ गरेर मैले जतन गरेर चढ्नु भनेको त्यो ठुलो कुरा हो क्या। साइकल जोग्नु भनेको ठुलो कुरा हो, आफूले आफ्नो सामानलाई जोग्नु, आफूले आफ्नो सामानलाई मेन्टेनेन्स गर्नु भनेको ठुलो कुरा हो क्या। त्यही मैले त्यो साइकललाई मैले 3500मा बेचेको, मैले 7000मा किनेको साइकल 3500मा बेचेको र 3500 थपेर मैले यो साइकल किनेको 9000मा। अनि यही छ। अब फाइनल इक्जाम आउनु आँट्यो, अब मजाले पढिँदैछु, पढ्दैछु, राम्रोसँग गरिरहेको छु, ठिकै छ, पढिँदैछ गाइज। योपालि म फाइनल इक्जामको ग्रेड कस्तो आउँछ म तपाईँहरूलाई भन्नेछु। र कति कहाँ कहाँबाट भ्लगिङ हेर्दै हुनुहुन्छ राम्रोसँग लाइक कमेन्ट गर्नुहोला है त। अनि सो खासमा यही हो आजको कुरा, मैले यही कुरा चाहिँ खुल्याउन खोजेको थिएँ तपाईँहरूसँग, खुल्याएँ मैले। अनि च्यानललाई कसैले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला होइन। सो अरू त्यही हो। अब मैले चाहिँ कोठामा भने के बाँकी छ भने यस्तो जुन म यो छ नि अनुहार आएर छ नि, यो म फेस आएर छ नि, यसको लागि म के भन्नु एउटा यहाँ लाइट लाउनुपर्छ क्या। यहाँ माथि होल्डर छ नि, यो होल्डर छ, यता पङ्खा भइगयो, अझ यता माथि पनि होल्डर छ, ऊ त्यो हेर्नु पनि पङ्खाको उता साइडमा ऊ त्यो हेर्नु पनि हो, त्यो चाहिँ होल्डर क्या। दुईवटा तिनवटा बल्ब लगायो भने मस्तले मलाई मेरो फेस राम्रोसँग देखिन्छ क्या। अनि त्यसपछि राम्रो हुन्छ, ग्लास कोठालाई पनि राम्रोसँग रङसँग लगाएर बनाएर स्टुडियो बनाउने विचारमा छु राम्रोसँग भ्लगिङ गर्नको लागि। त्यसपछि म साइक्लिङ गरेर म भ्लगिङ पनि एउटा बनाउने छु, न साइक्लिङ न म भ्लग गरेर राम्रोसँग अब राम्रो जिन्दगी सुरुवात गर्नेछु राम्रोसँग। त्यही भन्न खोजेको कि अब म राम्रोसँग र कन्टिन्यू भ्लगिङहरू गर्नेछु, साथ सपोर्ट गर्नु होला। मैले भन्न खोजेको कुरा चाहिँ यही हो गाइज। यदि तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने म यही हो, एक दिन अवश्य राम्रो युट्युबर बन्नेछु र तपाईँहरूलाई साथ सहयोग गर्नेछु, गरिबीहरूलाई पनि म सहयोग गर्नेछु, हेल्प गर्नेछु है। ल त गाइज, सबैलाई मेरो भिडियो कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला, बेल बटनलाई दबाउन नबिर्सिनु होला। र है त गाइज, यही तपाईँको प्यारो भ्लगर पिजी भ्लगिङलाई सपोर्ट गर्नु होला है त गाइज। ल यदि अवश्य तपाईँको कारणले म एउटा राम्रो भ्लगर बन्नेछु र आफ्नो देशलाई म चिनाउने छु एउटा भ्लगर भएर। र है त गाइज, जय नेपाल, जय नेपाली, राधे राधे। सबैजनालाई बाई बाई, बाई बाई। सबैजना यस्तो हावाहुरी चैत वर्षको बेलामा सचेत भएर बस्नु होला। यस्तो हावामा टाउको दुख्ने बिमारी हुने हुनसक्छ, राम्रोसँग बस्नु, धेरै बाहिर नघुम्नु होला है त गाइज। राधे राधे सबैजना, बाई बाई, टेक केयर, लभ you guys, Radhe Radhe, जय श्री कृष्ण, जय नेपाल, जय नेपाली।